हेर न, ज्ञानी हुनु मेरो छोरी, अनि राम्रोसँग पढ्नु। निधारमा कति अड्डेर अलि पानी हाल्न पा हुन्थेन।
अहिले बाँच्छ
अहिले पग्लिजान्छ, हुन्छ ठिक्कै।
होइन।
ऐनी ऐनी चाहियो।
बोलो चाहियो।
खै ल्याउ त।
हाम्रो चाहिँ यहाँ राखीको कार्यक्रम चलिरहेको छ आज, रक्षाबन्धन होइन। यिनी चाहिँ मेरो छोरा, यिनी चाहिँ हाम्रो भान्जीहरू हुन्।
ए यता ऐनी चाहियो अब यसलाई।
भान्जीहरू चाहिँ भाइलाई टिका लाउन, राखी बाँध्न चाहिँ आएका छन्।
ल यहाँ बस, ऐनी हेरेर टिका लगा। ल उठेर लगा।
आऊ।
यस्तो बस न, हो यस्तो।
मैले
ल देखाउ बोल, अहिले यसले फेरि मान्दैन।
यता हेर न, तिमी पनि यता हेर न, अगाडि जाऊ न उता। आमामा ऐना हेर्दै टिका लाउँछ है मेरो छोरोले त फेरि।
ए यसले चाहिँ नक्कल पो मार्छ उता त। ऐनी हेरेर एकदम निधार राखेको छैन, ऐनी चाहियो अरे यसलाई। पक्का दिदीलाई पनि लगाइदिने अरे के, लाउनु देऊ।
पहिला टिका लगाएँ माग।
अन्त
टिका लगाइदेऊ, ऊ दिदीलाई लगाइदेऊ।
आ लगा लगा लगा, मलाई लगाइदिनु।
यिनी चिरचक्छ गरेछ। दिदीलाई लगाइदेऊ। कति जाने रहेछ नि त।
सबै जानिसक्यो है छोरोले, कामभरि सबै जानिसक्यो।
भयो, अलिकति मात्र। आयुषमा अहिले लगाउने हो क्या?
ल भयो अब माला तिम्रो हातमा बाँध्नु छ नि त, भयो। टाक्ने खाऊ एकछिन हो न, हाती बाँध्न देऊ हातमा। तोरो बाँध्नु
कुन हो तर?
देब्रेमा बाँध्छन्,
कता हो? यस्तो गर्न।
देब्रेमा बाँध्छन् त।
ल
डोरी काटे पनि हुन्छ क्या। यो थिए ल
ल तिमी यो खाऊ।
ए राखीको दिन मान्छेले कति तयारी गराउला नि, बारीले सब बगायो।
ए खोलेर खाऊ तापी। आजकल त चाडबाड मनाउनु दियो यो छुट्टी, नत्र रुने।
आफ्नै लगायो पखै सानो
अब अलि ठुलो भयो नि होइन, नत्र त पहिला रोइराख्ने रोइराख्ने रोइराख्ने।
पक्रो सानो म बनाइदिन्छु। रातो टिका देख्नुहुन्थ्यो नि झन् लगाइदिन्थ्यो।
आज क्या खुसी मान्छ है।
कसो हुन्छ कैँची भेटाउनु भयो? त्यो काट्नु त है, कैँची भेटाउनु बिस्तारै ल्याउ न। उता आएर
ल तिमीहरू तिनटै यो तिमी थाली सामा त नानी, तिमी पनि उता फर्केर यता हेर त है। ल तिमी उता,
कस्तो माया
ए मतिर हेर, रोलेक्स यता यहाँ। अनि तिमी यो थाली सामा त, अनि तिमी चाहिँ हातमा बाँध्न लागेको जस्तो गर।
के बान्ने र पानी सोधा मैले है।
हो त्यो समात
यता हेरेर, मतिर हेरेर हो साइडबाट। रोलेक्स यहाँ हेर, रोलेक्स यहाँ हेर, तिमी पनि हेर भान्जी यता, रोलेक्स यता हेर, भान्जी यता हेर।
उता आएर म
ल भएन, अब चाहिँ भान्जाको पालो होइन। ल
अहिले ल्याउ म कैँची बनाइदिन्छु।
ल है, तिमीहरूको चाहिँ राखी साखी मनाऊ है। आफ्नो त अब दिदीबहिनी नजिक छैनन्, अब एउटा राम्रो दिदी खोजेर आज चाहिँ राखी साखी बाँधिदिनु पर्ला भन्नु, बाँधिलान् भन्ने हो। को छन् त्यस्तो खालको?
चक्लेट मात्रै मागेर होला। आऊ
त्यस्तो खालको दिदीहरू नै छैनन्।
यता ढुक्कै
अलि उता उता गएर नानी, त्यहाँ गएर म तिमीहरूको चाहिँ आज यस्तो युट्युबमा हालेर भाइरल गर्छु।
त्यो न यसो
त्यही रोलेक्सले चाहिँ पहिला सुरुमा बाँधिन है। यता टोलीहरूको लागिरहेछ, अब भइरहेछ।
भयो। हो म
मोबाइल होइन, त्यो लङ भिडियो बानाला, लङ भिडियो बनाएर हाल्ने हो बेलुका। अनि
कैँची कहाँ खाने सानो? कैँची कहाँ? मिठाई उयो के भन्छ त यो? हो त थालभरि टिका लाग्यो। के हो?
ल यिनीहरूलाई चाहिँ एउटा चिसो चिसो खुवाइदेऊ, त्यो अर्को खालको चिसो छ नि यो सोरसमा, त्यो खालको चिसो खुवाइदेऊ है।
के मागिरहेको के थियो? बत्ती भएको बलिसक्यो। यसले धुप बाल्ने भने होला आज। अहिले बालाउने छ नि पख त।
ल बस बस बस।
ल अब दिदीलाई ढोक गर्ने, दिदीलाई पैसा दियो कि नै? कान्छाले पैसा दियो नि दिदीलाई? ओहो, तिमीले पनि दिएनौ दिदीलाई पैसा? ओहो, यिनीहरू भाइहरू त के खतरनाक भाइहरू छन् त यार, पैसै दिँदैन यार।
ए मामा, पैसा भयो पो तिम्रो।
ल पैसा देऊ, 5 रुपियाँ देऊ त कान्छालाई। हो के?
कति रुपियाँ राखी ल्यायो राखी?
ल पैसा देऊ, 20को राखी।
20को। 20।
ओहो, भाइहरू त डेन्जर रहेछन् त नि, 5 रुपियाँ दिनौ दिदीलाई। गदा खाने मात्रै हातमा हाँकी बाँध्ने, कति राम्रो छ आयो है।
ए दादा।
आइन। ल तिमीहरू बस यहाँ, एउटा चिसो चिसो निकालिदेऊ बुढी, सोरो चिसो निकालिदेऊ।
अब बन्द गर्नु तपाईँ पनि।
छोराले खुवाउन लायो।
किन
खुल्ला पैसा पनि कहाँ हातमा पारिन आयो क्या यो मान्छेले।
यहीँ हो क्या यार। ए लोटौले तिमी लोट्छौ। बाहिरको चाहिँ यस्तो छ नजारा चाहिँ। मान्छेहरू चाहिँ मन्दिर जाने मान्छेहरू धमाधम तलतिर मन्दिर गइरहेका छन्।
यहाँ दिदीलाई
देउतीबजे मन्दिर नजिकै छ, सुर्खेतको फेमस भनौँ न। जाने मान्छेहरू बिहानै गयो थुप्रै, अहिले चाहिँ 9 बज्न लागिसक्यो समथिङ।
बाल्ने भइहाल्यो कि
र यस्तो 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 नजराहरू छ। दामी दामी नानीहरू पनि हिँड्छन् यहाँ बेला बेला। अनि यस्तै छ।
पर्दैन छ नि। है एकछिन।
किन त्यहाँ छोटो गराइदिनु ला।
पर्दैन, हात दिनु छैन, खोलिदिन्छु।
ल एउटा यिनीहरूको लागि सानो सोरसको व्यवस्था हुन्छ।
ल
यिनीहरूको चाहिँ आज पार्टीको दिन हो। ल तिमीहरू बाँडेर खाऊ, ल कान्छा बाँडेर खाऊ,
पार्टी होला।
ल ल, खोलिदिन्छु है।
बाँडेर खाऊ। भयो, सक्यो कार्यक्रम यति हो।
ऊ खोलिदियो, लाइटर खोलिदियो। ल
हो र यिनीहरूले दिदीहरूलाई पैसा दिए? कति रुपियाँ दिए यिनीहरूले?
30 रुपियाँ दियो, रोलेक्सले 30 रुपियाँ दियो।
10-10 रुपियाँ दियो? ए कान्छाले 10 है, भइहाल्छ यति भयो, धेरै उ गर्ने होइन के।
कान्छाले 10।
अनि
ल ल हात नमस्ते गरिदियो भगवान्लाई।
पूजा गर्नको त सिपालु छ मेरो छोरो नि होइन। माया गरिदेऊ, माया गरिदेऊ।
यो तिनवटा चारवटा धुप बालेर हात पोल्यो, पख्ने छैन।
भयो, ल खाऊ तिमीहरू खाऊ है, बाँडेर खाऊ, कस्तो छ के छ।
ल
म चाहिँ यसो ब्याकग्राउन्डमा पछाडितिर यसो जान्छु,
भयो, अब हिँड्दै खाना खाने।
जाने हो अब। पानी पर्ला जस्तो भयो त यार, सानो सानो छिटो पानीको परिरहेछ है। आज चाहिँ मेरो छुट्टी छ, रक्षाबन्धन, नत्र भने म सधैँ काममा जान्थेँ होइन, डेली काममा हुन्थ्यो। आज त्यही भएर छुट्टी गरेको। केटाकेटीको चाहिँ धागो सागो बान्ने, राखी बान्ने काम पनि गराएँ मैले, गरेँ भनौँ न, गरेँ। अब यसो यता पछाडितिर आएको म, खाना खाने टाइम पनि भयो, भोक पनि लागिसक्यो। यस्तै छ आजको नजारा चाहिँ, घाम लागिरहेको छ। अनि मन्दिर जाने मान्छेहरू चाहिँ तमाम जान्छ है यो बाटो भएर। यहाँ नजिकै 5 मिनट नजिकै यहाँ देउतीबजे मन्दिर छ। अनि मान्छेहरू पूजापाठमा चाहिँ धेरै धेरै जोड दिइरहेछन् अहिले चाहिँ। दामी छ।
मासु केही पकाएको छैन, दाल भात छ।
यहाँ चल्छ
त्यो मासु पकाइदिउँ, खाने हो?
मासु सासु खान्छौ भने मासु पकाइदिनु पर्यो,
ब्रोइलर भनिदिनु न त, झन् खाना खाएर जाला नि त केटाकेटी।
खान्छ है, आधा किलो भयो भइहाल्छ क्या होइन
गोलु
है।
छिटो गर्नु, उहाँ बजार जाने हो कि।
ल ल ब्रोइलर छ दिदी, मासु छ, आधा केजी काटिदिनु न। ल छैन, तपाईँले देख्नु भएको छैन उता। मैले आधा केजी मासु भनिदिएको छु। अनि अब झ्याप्पै मासु आधा केजी काटेर अनि झ्याप्पै गर्ने हो। यिनी पनि चिसो खाँदैछिन्, बिहान एउटा आइसक्रिम खाइन्, अहिले फेरि चिसो खान लाग्यौ। हेलो भन्देऊ न, हेलो भन्देऊ न।
जान्छ माइती त बेलुका आइजाने भोलि बिहान आइजाने।
माइत माइत जाऊ न, तिमी जाऊ, जानेपछि म जान्न क्या, अहिले जान्न क्या
तिमी कुन जानु?
म। अब सिधै दसैँको बेला जान्न गएपछि हेला भइन्छ,
कसलाई टिका लगाउनु जाने?
हेला भइन्छ त। अनि डेली अनि ससुराल गएपछि हेला भइन्न।
कहिले गएको हेला?
के अनुसार हो? के अनुसार जाने त?
के हुन्छ अरे?
के अनुसार जाने?
राखी पनि बाँधेर बाहिर पनि बिरामी भेट्न आएको जाने? भोलिबाट आइजाउला त, कसको जानु?
नै यार, जाऊ तिमी जानु जाऊ। हजुर। आ
म यस्तै हो, मैले भनेको एक मान्दैनस् नि, अनि मेरो पनि यी मान्छु, मेरो पनि आफ्नो लाग्छ,
नमान्न के हुन्छ, तेरै आफ्नै जिन्दगी बिग्रिन्छ, एकअर्काको के भएर नमानेपछि।
जिन्दगी बिग्रिन्छ। तँलाई मैले हिँड्नु भन्दाखेरि तँलाई त्यति ऊ साह्रो गाह्रो भयो।
अनि मैले त्यहाँ जान्न भनेको छु त, जान्छु पछि जान्छु, आज जान्न पो भने त।
पैसा लगाउनु कसलाई दिएछ ल्या, भाङ खान लागि हाले होला, बिस्का जोड्दै होला।
तेरो त्यो पैसा, तिम्रो पैसा त्यसैमा छ। अनि
नखा दिशा फेरि हिँडिहाल्यो फेरि खुल्ला पैसा पनि सबै उता हात पारेछ। अनि
काका ल
कसलाई भाङ ल्याइदिनु भनेर तिम्रो रिसिया मऱ्योहरू गयो गुन्डाको हात पारे।
आऊ, उठेर आऊ, उठेर। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो। यो चाहिँ स्पेसल रक्षाबन्धनको लागि थियो। केटाकेटी जम्मा भयो अनि मैले पनि फोन उठाएर चाहिँ भिडियो बनाएँ। र सबैजनालाई चाहिँ रक्षाबन्धनको धेरै धेरै शुभकामना। जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल राखेर चाहिँ मनाउनु होला चाडपर्वहरू। म फेरि आउनेछु अर्को भिडियोमा।
जाऊ ल्यान मासु
सबैजनालाई चाहिँ thank you, bye bye, take care, thank you.
बाबु नगरे टिका अहिले।